भएसम्म तराजुमा मसँग चाहिँ अलि धेरै बिरुवा भए हुनाले मैले यो करिब करिब 30 लिटर पानीलाई यो झोलमललाई तयार गर्दैछु। मैले 30 लिटर पानीलाई 300 ग्राम जति तोरीको पिना लिने। त्यस पछाडि एउटा पानी नाप्ने भाँडा लिने। मसँग चाहिँ यो आधा लिटर 500 एमएलको भाँडा लिटर रहेको छ। अनि एउटा बाल्टी जो माथिबाट ढाक्न सकियोस् त्यस्तो किसिमको एउटा भाँडो लिनुहोस्, बाल्टी नै चाहिन्छ भन्ने छैन। र त्यो नापिया खलीलाई तोरीको पिनालाई बाल्टीमा खन्याउने। त्यस पछाडि तपाईँको यसमा हातले एकपटक राम्रोसँग चलाइदिने र यसलाई यसरी कुनै एउटा भाँडोले छोपिदिने र छाहारीमा राखेर यसलाई अब 72 घन्टा, कम्तीमा 72 घन्टा अर्थात् 3 दिनका लागि यसलाई छोडिदिने। बिचमा टुच्च घन्टी फुलको बिउ अर्थात् हिबिस्कसको बिउ उम्रिँदै गरेको बिउहरूको पनि यसो। त्यसपछि यसरी चाहिँ यसलाई हटाएर दिनमा कम्तीमा एकपटक चाहिँ यसलाई यो घोललाई यसरी चाहिँ क्लकवाइज चाहिँ यसरी चलाइदिने। यो प्रक्रिया कम्तीमा दिनमा एकपटक गर्ने र 3 दिनसम्म यो यस्तै गरिरहने हो। 72 घन्टा पछाडि घोललाई पुनः चलाउने र छान्न मिल्ने छ भने ठिकै छ, नत्र भने फेरि पानी थप्ने र यसरी एउटा कपडाको सहायताले त्यो घोललाई छान्ने। अब यसरी कपडामा खनाइसकेपछि त्यसलाई बिस्तारै चाहिँ चलाउँदै, हातले चलाउँदै निचोर्दै, चलाउँदै निचोर्दै गरेर र त्यसमा रहेको पानी सबै चाहिँ निचोरेर निकाल्ने। यसरी छानिसकेको पिना पुनः प्रयोगमा ल्याउने भए सुरक्षित राख्ने र यदि नल्याउने भए गाईबस्तु अथवा कम्पोस्ट मल बनाउने डिब्बामा हालिदिने। यो घोल हामीले 30 लिटर पानीका लागि बनाएको घोल हो। यो समेत मिसाउँदा 30 लिटर पानी हुनुपर्छ। अब हामीले यो चाहिँ हामीसँग अहिले 4.5 लिटर छ। अहिले 17 लिटर पानी लिएको छु मैले नापेर, हैन। अब यसमा हामी 3 लिटर मिसाएर यसलाई 20 लिटर बनाउँछौँ। यतिको पातलो हुनुपर्छ है, सबैले जानिराख्नुहोस्। यो पिना चाहिँ बाक्लो भयो भने बिरुवामा फङ्गी आउने, बढी नाइट्रोजनको मात्रा बढी भएर बिरुवाहरू छिटो मर्ने, जरा कुहिने सम्भावना रहन्छ। त्यही भएर हुनाले यतिको पातलो गराउनु पर्ने हुन्छ। यसरी तयार गरेको पिनाको घोललाई बिरुवाको साइज अनुसार जमिनमा को बिरुवा छ भने 1 लिटरभन्दा माथि र गमलाका बिरुवाहरूलाई 250 एमएलदेखि 500 एमएलसम्मका दरले प्रयोग गर्ने। यसरी प्रयोग गर्नका लागि कम्तीमा पनि तपाईँको 2 दिन अगाडिदेखि बिरुवाहरूमा पानी नहाल्ने, माटी माथिल्लो भाग सुक्खा गराएर र अनि त्यसपछि मात्र प्रयोग गर्नुपर्छ। चप्पल उचालेर के गर्यो भन्नुभयो होला, मैले यो माकुरा मारेको। माकुराले पनि विभिन्न रोग ल्याउने भए हुनाले माकुरालाई चाहिँ जालो हटाउने, मार्ने गर्नुपर्छ। मैले चाहिँ तोरीको पिनाको यो पानी चाहिँ विशेष गरेर हिबिस्कस मात्रै प्रयोग गर्ने गर्दछु। मसँग लगभग लगभग तपाईँको 60 थरीको भन्दा माथि चाहिँ हेबिस्कसका बिरुवा रहेका छन्, जो फरक फरक कलरमा र फरक फरक भेराइटीका रहेका छन्, जसबाट मैले हाइब्रिड बिउ पनि उत्पादन गर्ने गर्दछु हेबिस्कसको।